A different voice of Nepal, FarakSandesh.com।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
जनताको हक हित र अधिकारको लागि गीतको माध्यमबाट समाज परिवर्तनको संवाहक बनेका जनवादी गायक जीवन शर्मासँग आज हामी कुरा गर्न गइरहेका छौँ। फरक सन्देशको यो एउटा फरक भिडियो हेरिदिनु होला भन्ने आशाको साथ म निम्त्याउन चाहन्छु जनवादी गायक जीवन शर्मालाई। शर्मा सर, स्वागत छ।
नमस्कार सर, धन्यवाद छ।
सरलाई हाम्रो कार्यक्रम फरक सन्देशभित्रको सन्देशमा स्वागत गर्दै यहाँलाई सबभन्दा पहिला यो समाज, यो वस्तु स्थिति र यो देशको वर्तमान परिप्रेक्ष्यसम्म आइपुग्दाखेरि जति बेला हामीले यहाँलाई सुन्थ्यौँ त्यति बेला रेडियो र एफएम केही मात्रामा फाटाफुट्टा एफएमहरू मात्र थिए, त्यति बेलादेखि यहाँले गाउन सुरु गर्नुभयो। आज यो स्टेजसम्म आइपुग्दाखेरि यहाँलाई कस्तो खालको अनुभूति भइराखेको छ सर?
अनुभूतिहरू फरक फरक छन्। कुनै बेला एकदमै अप्ठ्यारा परिस्थितिहरू थिए, ती अप्ठ्यारा परिस्थितिहरूमा पनि यो स्थिति सधैँ एकनास रहँदैन, पक्कै पनि परिवर्तन आउँछ भनेर हामी आशावादी भएरै सङ्घर्षलाई अगाडि बढाइरहन्थ्यौँ। त्यसपछि केही सहज परिस्थिति आयो, फेरि खुसी भएर नाच्दै गाउँदै हिँड्यौँ। फेरि अर्कोपल्ट झन् अप्ठ्यारो परिस्थिति आयो, जिन्दगी नै जोखिममा पर्न थाल्यो, कतै अब यत्तिकै गोली खाएर मर्नु पो पर्ने हो कि भन्ने जस्तो वातावरण पनि तयार भयो। त्यति बेला पनि हामी नहडबडाइकन एउटा स्थिर मनस्थितिका साथ सांस्कृतिक गतिविधिलाई अगाडि बढाइरह्यौँ र अहिले फेरि सहज परिस्थिति उत्पन्न भएको छ। यो सहज परिस्थितिमा पनि हामी देश विदेशमा व्यापक रूपमा यी सांस्कृतिक कोसेलीहरू लिएर हिँडिरहेका छौँ, दौडिरहेका छौँ।
यहाँको एउटा गीतमा सम्झन चाहन्छु, सानै थियो भुन्टे बरा पिठ्यौँमाथि भारी भन्ने जुन गीत थियो, त्यति बेला म सानै थिएँ, मैले पनि त्यो गीतहरू गुनगुनाउँथेँ। यहाँलाई के लाग्छ त्यो भुन्टेको भारी अब विस्थापित भयो सर?
भएको छैन, भुन्टेको जीवन दशा उस्तै छ। पहिलेको भुन्टे ठुलो भयो होला 50-60 वर्षको, अहिले फेरि नयाँ भुन्टेको हालत उस्तै छ। यी नयाँ भुन्टेहरूले भारी बोक्नुपर्ने बाध्यता पनि उस्तै छ, जीवन दशा पनि उस्तै छ, नेपालीहरूको आर्थिक अवस्था उस्तै छ। केवल साइनबोर्ड फेरिएको छ, एउटा व्यवस्थाको ठाउँमा अर्को व्यवस्थाको साइनबोर्ड झुडिएको छ। तर वास्तविक नेपालीहरूको जीवन कथा, जीवन दशा, उनीहरूको व्यथा यथावत नै छ।
त्यो क्रान्तिपछि एक किसिमको जनलहर चलेको थियो। यहाँका गीतका शब्द शब्दमा युवा वर्गको आङ सिरिङ्ग हुने खालका जुन शब्द थिए, बराजुको खेतमा छ बुढो किसान, यस्तो परिवेश अझै पनि देशको कुना कन्दरामा छ जस्तो लाग्छ यहाँलाई?
होइन, सबैतिर धेरै जस्तो ठाउँमा स्थिति त्यही नै छ। गरिबी झन् बढेको छ, महँगाई बढेको छ, बेरोजगारी उस्तै छ र नेपालीहरूले वर्ष दिनभरि दुःख गर्छन्, 6 महिना पनि खान पुग्दैन। अनि त्यो दुःख गरेको सबै अन्न किसानहरूले बेच्दा उसले अब खेतालाको पैसा पनि तिर्नु पुग्दैन। त्यो हालत एउटा नेपाली किसानहरूको छ। त्यसैले बुढो किसानको काँधको हलो पनि यथावतै छ।
भनेपछि जीवन शर्माले अझै पनि जनवादी गीतहरू गाउन अझै बाँकी छन्।
जबसम्म नेपाली सबै नेपालीको मझेरीमा समृद्धि फुल्दैन, सबै नेपालीहरूको अब आँगनमा सुनौलो एउटा सपना साकार हुँदैन, त्यति बेलासम्म यी गरिब दुखी मेहनतकश श्रमिक जनताका गीतहरू गाइ नै रहनुपर्छ, गाइ नै मैले पनि गाइ नै रहनेछु।
रक्तिम परिवारमा सम्मिलित भएर यहाँहरूले गीतहरू गाउनुहुन्थ्यो, ठाउँ ठाउँमा गएर त्यो गीतहरू देखाउनुहुन्थ्यो। त्यो एउटा भनौँ न तत्कालीन पार्टीगत रूपमा पनि थियो भन्नुपर्छ। र त्यति बेला यहाँका गीतहरूलाई केही हदसम्म ब्यान्ड पनि गरिरहेको थियो, कहीँ बज्थे कहीँ बज्दैनथे। अब त देशमा त्यो खालको राज्य व्यवस्था आइपुग्यो नि, अब फेरि पनि के को जरुरी छ अब?
होइन, अब हाम्रा गीतहरू अहिले खुल्ला छन्, राजनीतिक रूपमा केही परिवर्तन भएको छ, तर राजनीतिक परिवर्तन मात्रै ठुलो कुरो होइन। मुख्य कुरो जीवन दशा, मानिसहरूको आर्थिक अवस्थामा परिवर्तन आउनु, उनीहरूको जिन्दगीको एउटा भौतिक सम्पन्नतामा वृद्धि हुनु त्यो महत्त्वपूर्ण कुरा हो। त्यो नहुन्जेलसम्म अब अहिले बोल्न पाइएको छ मात्रै, तर बोलेर मात्रै मान्छेलाई पुग्दैन। उसका अरू धेरै आवश्यकता हुन्छन्, उसका भौतिक आवश्यकता हुन्छन्, उसका आर्थिक आवश्यकताहरू हुन्छन्, उसका सांस्कृतिक आवश्यकताहरू हुन्छन्, सामाजिक गतिविधिका विभेदका समस्याहरूको परिपूर्ति गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले जबसम्म सामाजिक विभेद रहन्छ, अन्याय रहन्छ, अत्याचार रहन्छ, गरिबी रहन्छ, त्यति बेलासम्म बोल्न पाउँदैमा सबै कुरा सकियो भन्न मिल्दैन।
भनेपछि अझै पनि ती बराजुका खेतमा बुढा किसानहरू अझै पनि छन्, अनि त्यस पछाडि त्यो भुन्टेको पिठ्यौँ माथिको भारी यथावतै छ र यी गीतहरू अझै पनि गुन्जायमान हुनुपर्ने आवश्यकता छ यहाँको भनाइ अनुसार, होइन?
यो गीतहरू त धेरै समयसम्म अझ गुन्जिरहन्छन् र नेपाली जनताले गाइरहनुपर्छ, हामीले खबरदारी गरिरहनुपर्छ र नेपालमा अर्को आन्दोलनको आँधी बेरीको सम्भावनाहरू चाहिँ उत्तिकै छन्। जबसम्म सम्पूर्ण नेपाली जनता सुखी हुँदैनन्, पक्षपात हुन्छ, वर्ग विभेद रहन्छ, जातीय विभेद रहन्छ, क्षेत्रीय विभेद रहन्छ, ती सबै अवस्थामा फेरि नेपाली जनता अझ माथिल्लो स्तरमा जागरुक भएर फेरि अगाडि बढ्नु पनि जरुरी हुन्छ।
अब यहाँसँगको भेटमा सिमलु छायामा बसी भन्ने सानो गीत सुन्ने पनि हामीलाई रहर जाग्यो, सर गाइदिनुहुन्छ कि?
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
सरले यस्ता यस्ता कालजयी गीतहरू गाउनुभएको छ जुन कि इतिहासले बिर्सने छैन कहिल्यै पनि र भविष्यमा पनि यी गीतहरू सदैव सदाबहार भएर गुन्जिरहनेछन् भन्ने हाम्रो आशा अपेक्षा पनि छ। र सरले यी यस्ता शब्दहरू कहाँबाट कसरी प्रस्फुटन हुन्छन् सर?
यी म जहाँ पुग्छु, जुन अवस्थामा मानिसहरूलाई देख्छु, जुन अवस्थामा उसको जीवन दशालाई देख्छु, त्यसलाई वास्तविक चित्र उतार्ने गर्दा यस्ता शब्दहरू, यस्ता भावहरू पैदा हुन्छन्।
बराजुको खेतमा छ बुढो किसान, यो के साक्षात् त्यहाँकै वस्तुस्थिति हो सर?
हो, किसानकै अवस्था देखेर दारीजुङ्गा फुलेका नेपाली किसानहरू बारीमा काम गरेको अब दयनीय अवस्था देखेर रचना गरिएको गीत हो यो।
झरनाको चिसो पानी, सिमलु छायामा बसी, बराजुको खेतमा, यी यस्ता यस्ता गीतहरूले तत्कालीन अवस्थाको क्रान्तिलाई सहयोग त गरेका थियो। अब हामीलाई यो देश बदल्नको लागि अझै पनि कुनै क्रान्तिको जरुरी छ जस्तो लाग्छ सर?
क्रान्ति निरन्तर चलिरहने प्रक्रिया हो। एउटा क्रान्ति सम्पन्न हुन्छ, त्यसपछि केही समय स्थिर रहन्छ समाज, अनि फेरि अर्को तरङ्ग पैदा हुन्छ, अर्को नयाँ प्रकारको एउटा आन्दोलन सुरु हुन्छ, त्यो नयाँ आन्दोलनले फेरि नयाँ परिस्थिति ल्याउँछ, त्यो नयाँ परिस्थितिमा फेरि एकैछिन मानिसहरू बिसाउँछन् चौतारीमा बिसाए जस्तो, फेरि उकालो चढ्नै पर्ने हुन्छ। समाज निरन्तर गतिवान छ, गतिशील छ र त्यो गति निरन्तर अगाडि बढ्दै जाँदा आन्दोलन क्रान्ति चलिरहन्छन्।
जनतालाई यसरी सूचना तथा सन्देशहरू दिइरहने जीवन शर्माको व्यक्तिगत गतिविधि तथा व्यक्तिगत पृष्ठभूमि केही हामी जान्न सक्छौँ सर?
मेरो व्यक्तिगत पृष्ठभूमि अब धेरै छ, यहाँ भनी साध्य पनि छैन। कहिले सुख, कहिले दुःख, कहिले बाधा अप्ठ्याराहरू, कहिले अनगिन्ती चोट सहँदै सहँदै जीवन अगाडि बढिरहेको छ। त्यही सिलसिलामा मेरो जीवन दशा र सबै मानिसहरूको जीवन दशालाई अभिव्यक्त गर्दै मैले एउटा गीत रचना गरेको छु। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
पक्कै पनि जीवन शर्माका जिन्दगीमा धेरै उतार चढावहरू देखिए होला। कहिले जीवन शर्मा गोर्खा त कहिले जीवन शर्मा रुकुम पुगेर विभिन्न जनसमुदायहरूको बीचमा बसेर जनवादी गीतहरू गुन्जिरहनुभयो, गाइरहनुभयो। एउटा अभूतपूर्व प्रतिभा यहाँमा छन्। यहाँका गीत सुन्ने बित्तिकै हरेक युवा वर्गमा एक किसिमको जागरुकता पैदा हुन्छ र अझै पनि यी गीतहरू मरेका छैनन्। युट्युबमा लाखौँ मानिसहरूले हेरिरहेका छन्। आज साक्षात् जीवन शर्मा हामीसँगै छन्। सर, यहाँले राज्य स्तरबाट केही कस्तो सम्मान तथा केही सुविधाहरू पाउनु भएको छ त अहिलेसम्म?
सुविधा सम्मानको लागि मैले गीत गाएको होइन, जनचेतनाको लागि गीत गाएको। मैले जुन उद्देश्यले अभिप्रायले गीत गाएँ त्यो अभिप्राय लगभग पुरा हुँदै हुँदै गइरहेको छ। नेपाली जनताहरू सुसूचित छन्, सचेत छन्। गीत सङ्गीतको माध्यमबाट उनीहरू जागे, उठे, आन्दोलनमा अगाडि बढे, त्यो नै ठुलो सफलताको कुरा हो। राज्यबाट, यो सामन्ती प्रकृतिको अब व्यवस्थाबाट, राज्य यन्त्रबाट मैले धेरै अपेक्षा गरेको पनि छैन र राख्दा पनि राख्दिनँ।
भनेपछि जीवन शर्मा खुसी नै रहनु भएको छ यतिन्जेलसम्म?
जनताको तहबाट, जनताको पाटोबाट मलाई असाध्यै ठुलो सम्मान प्राप्त भएको छ। त्योभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि होइन।
साँच्चै पनि यस्ता खालका भाव बोकेका, भावना बोकेका गीतहरू गाउने मान्छे अथवा समाजलाई एउटा समाज परिवर्तनको लागि संवाहक बनेर हिँड्ने मान्छे आफ्नो व्यक्तिगत जीवनमा जतिसुकै दुःख भए पनि देखाउन चाहँदैनन्। त्यसैको प्रतिरूपको रूपमा मैले जीवन सरलाई लिएको छु र मेरो पनि एकदमै पहिल्यैदेखि जीवन सरसँग भेट्ने र जीवन सरसँग केही भलाकुसारी गर्ने इच्छा आज यहाँले पुरा गरिदिनु भएको छ। जीवन सर, जाँदा जाँदा एउटा कुरा, यहाँले तत्कालीन व्यवस्थाको लागि गाउनुभयो, अब गाउने गीत यहाँको कस्तो हुन्छ?
अब पनि मानिसको जीवन दशा जस्तो हुन्छ, मानिसको जिन्दगी जस्तो हुन्छ। मानिसहरू सुखी, सबै नेपालीहरू सुखी सम्पन्न भयो भने सुख सम्पन्नका गीत गाउँला। नेपालीहरूको जीवन दशा गरिबीमै रह्यो भने गरिबीकै गीत गाउँला। उनीहरू सामान्य अवस्थामा पुग्यो भने त्यही गीत गाउँला। नेपाली सरदर नेपालीहरूको जीवन दशा, जिन्दगी, जिन्दगानी जस्तो छ, म त्यसलाई, त्यो सत्यलाई गीत सङ्गीतमा उतारेर गाउँदै जानेछु।
पनि देशको लागि जीवन शर्माको धेरै नै योगदान रहेको छ। हामी कामना गरौँ त्यो भुन्टेको भारी बिस्तारै विस्थापित होस् र बराजुका खेतमा भएका ती किसानहरू पनि बिस्तारै विस्थापित हुँदै जाउन्, सबैले अधिकार सम्पन्न भएर आफ्नो जिन्दगी निर्वाह गर्दै जाउन् र जीवन शर्माका गीत जस्तै फेरि भोलि एउटा सुनौलो दिनको उदय होस् भन्ने हाम्रो पनि कामना छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यहाँको लागि हार्दिक धन्यवाद दिँदै हाम्रो एउटा फरक सन्देश रहन्छ हरेक कार्यक्रममा, यहाँको केही फरक सन्देश भयो भनिदिनु सर।
नेपालीहरूको जीवन दशा समृद्ध होस्, नेपालीहरू सुखी सम्पन्न हुन् र हाम्रो नेपाल संसारको एउटा सबभन्दा गरिब देश होइन, संसारको सम्पन्न र सुखी देशको रूपमा चिनियोस्, यही हामी सबैको चाहिँ कामना छ। तपाईँले हामीलाई बोलाउनु भयो, आफ्ना विचारहरू अब देश विदेशमा पुर्याउने मौका दिनुभयो, धन्यवाद छ।
धन्यवाद जीवन शर्मा।